दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां स्रजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னி திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருள வல்ல பல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்னை விதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. भगवानको कृपाले आज हामी तिरुप्पावैको 22औं गाथा को अर्थ अनुसन्धान गर्न गइरहेछौँ। आजको गाथा अरू गाथाभन्दा विलक्षण गाथा हो, अलि विचित्र गाथा हो। आजको गाथामा गोदाम माझीले एउटा ट्विस्ट ल्याउनु भएको छ। अब यहाँबाट ट्विस्ट भयो, केवल तिरुप्पावैमा मात्रै ट्विस्ट होइन, त्यो स्थानमा पुगेका जुनसुकै शरणागत भक्तहरूको पनि यो आध्यात्मिक जीवनमा ट्विस्ट आउने कुरालाई गोदाम माझीले खोल्नु भएको छ, रहस्य प्रकट गर्नुभएको छ यहाँ। त्यसकारणले यो गाथा अति महत्त्वपूर्ण गाथा हो, अरू गाथाभन्दा विलक्षण गाथा पनि हो। कसरी विलक्षण हो भन्ने अर्थ अनुभव गर्दाखेरि थाहा भइहाल्छ। गाथा यस प्रकार छ। अङ्गण मान्यालत्तरसर अभिमानभङ्गमाई वन्दनिन पल्लिकट्टिर கீழே சங்கம் இருப்பார் போல் வந்து தலை பெய்தோம் கிங்கிணி வாய்ச்செய்த தாமரை பூ போலே செங்கண் சிறுச்சிறிதே எம்மேல் விழியாவோ திங்களும் ஆதித்யனும் எழுந்தார் போல் அங்கனிரண்டும் கொண்டு எங்கள் மேல் நோக்குதியேல் எங்கள் மேல் சாபமிடிந்து ஏலோர் எம்பாவாய். अब यस गाथाको सामान्य अर्थ हेरौँ। अम भनेको सुन्दर, अम शब्दको अर्थ तमिलमा हुन्छ सुन्दर। सु भनेर लगाउँछौँ नि हामी जेमा पनि सु, त्यो त्यस्तै सुव्यवस्था भनेर। त्यस्तै गरी सु भनेको ठाउँमा उनीहरू तमिलमा के लाग्छ? अम। अम। कण, कण भनेको स्थानहरू, सुन्दर स्थलहरू, सुन्दर स्थानहरूले युक्त, त्यो बहुव्रीहि हो भनौँ न। अङ्गन मा भनेको महान, हाम्रो नेपालीमा नि मा भन्छौँ नि, त्यस्तै मा, मामुनिहल, मणवाल मामुनि, महामुनि भनेको नि त्यो तमिलमा महाको के हुन्छ? मा। अङ्गन मा भनेको साना साना स्थल भएका महान न्यालम, न्यालम भनेको दुनियाँ, संसार, लोक, अति सुन्दर स्थल भएका यस महान संसारका अङ्गन मानालत, यस संसारका अरसरहल राजाहरू, ती चक्रवर्तीहरू, सम्राटहरू, उनीहरूले के गरेछन्? अभिमान भङ्गमाई, आफ्नो अभिमानलाई भङ्ग गरेर, अभिमान छोडेर के गरे उनीहरूले? अभिमान छोडेर। त्यति बेला राजाहरूसँग हुनुपर्ने के हो? अभिमानै हो। बिना अहङ्कारको राजा हुँदै हुँदैन। राजा हुनको लागि त अभिमान चाहिन्छै चाहिन्छ। एक त राष्ट्राभिमान, कुलाभिमान, ऐश्वर्याभिमान, वीरताको अभिमान। त्यो अभिमान छैन भनेदेखि राजा वीरै हुन सक्दैन। अभिमान अनिवार्य हो। त्यस्ता राजाहरू पनि के गरेछन्? अभिमान भङ्गमाई, अभिमानलाई भङ्ग गरिकन, आफ्नो अभिमानलाई तोडेर निन पल्लिकट्टिर किडे, तिम्रो पल्लिकट्टिल, पल्लिकट्टिल भनेको सिंहासन, पल्लिकट्टिल भनेको खाट, दुइटै हो। अब राजाहरू भन्दाखेरि सिंहासन भन्नु पर्यो। तिम्रो सिंहासन मुन्तिर, किडे भनेको मुन्तिर, निन पल्लिकट्टिर किडे, किडे भनेको के अरे? मुनि। सङ्गम इरुप्पार पोल आएर उनीहरूले भिड गरेर बसे जस्तै, सङ्घम इरुप्पार पोल, सङ्घ, सङ्घ भनेको समूह, उनीहरू एकत्र भएर समूहमा आएर यी सबै राजाहरू भेला भएर भिड बनाए जस्तै सङ्गम इरुप्पार पोल वन्दु तलै पेदम, हामी पनि यहाँ आएर तलै पेदम रे शिर थक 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 यहाँ झुकाएका छौँ। तलै भनेको शिर, पेदम भनेको वर्षाएका छौँ। हामीले के वर्षाएका छौँ यहाँ आएर? शिर वर्षाएका। हामीले यहाँ आएर शिर वर्षाएका छौँ। कसरी शिर वर्षाएका छौँ सबैजना 5 लाख गोपीहरूले भन्दाखेरि ती राजाहरू जस्तै, राजाहरूले जस्तै हामीले पनि यहाँ आएर तिम्रो पल्लिकट्टिर किडे, अब यहाँ पल्लिकट्टिल भनेको यहाँ सिंहासन होइन, तिम्रो घाट मन्दिर, तिम्रो घाट मन्दिर किन शिर वर्षाएका छौँ भने आएका छौँ। अब त्यसपछि यहाँबाट ट्विस्ट सुरु हुन्छ है। अब यहाँ किङ्किणी वाइचैद, किङ्किणी भनेको त्यो घुँघुरु लाउँदैनन् नाच्दाखेरि घुँघुरु, त्यो घुँघुरुको दाना हुन्छ नि, एउटा एउटा दाना, त्यो दानालाई किङ्किणी। त्यो दानामा एउटा होल पनि, द्वार पनि हुन्छ, फुल त्यो पुरा बन्द हुँदैन, अलिकति खोलेको हुन्छ, त्यो आवाज आउनको लागि खोलेको हुन्छ। त्यहाँबाट के देखिन्छ भन्दा भित्र भएको मणि देखिन्छ, भित्र भएको डल्लो देखिन्छ। त्यो मणि बाहिर आउँछ त त्यो द्वारबाट आउँदैन हो। त्यो किङ्किणी वाइ चैद, वाइ भनेको द्वार, त्यो किङ्किणीको द्वार जस्तै, चैद भनेको जस्तै, किङ्किणी वाइ चैद, त्यसै गरी तिमीले आँखा खोलिदेऊ अरे। त्यो आँखा खोल्दाखेरि पुरा खोल्नु भएन, बन्द पनि गर्नु भएन, अलिकति खोल, किङ्किणी जस्तै गरी किङ्किणी वाइ चैद, कसरी खोल्नु त्यस्तो आँखा? तामरै पोले, कमलको फुल कसरी फुल्छ त्यही स्पिडमा आफ्नो आँखा खोल अरे, बिस्तारै आँखा झाप्प नखोल अरे। किङ्किणी वाइ चैद तामरै पोले सेङ्गन, कस्तो आँखा? सेङ्कन, रागले युक्त आँखा अरे, राता राता भएका आँखा अरे, अलिअलि राता राता तिम्रो आँखा खोल। सेङ्गन सिरित छिरिदे, बिस्तारै बिस्तारै खोल। सिरित छिरिदे भनेको बिस्तारै बिस्तारै, होले होले, सिरित छिरिदे। त्यसपछि एमएल बिडियाबो, त्यो आँखा खोलेर हामीलाई हेर न, हामीलाई हेर, तिमीले खेर के गर्नु अरे? हामीलाई हेर्नको लागि त्यो आँखा खोलिदेऊ। तिङ्गलुम आदित्यनुम एडन्दार पोल, कसरी त्यो आँखा खोल्नु? सूर्य र चन्द्र एकैचोटि उदाउँदाखेरि कमलले के गर्छ? सूर्य उदाए कमल फुल्ने हो, चन्द्रमा उदाए कमल बन्द हुने हो। अब दुइटै एकैचोटि उदाए, अब कमलले के गरोस्? न फुलेछ न फुले छैन भने यसरी आदि आदि, कोपिला कोपिला पनि होइन, फुलेको पनि होइन, दुइटैको मध्य अवस्थामा कमल रहन्छ। त्यसै गरी तिम्रो आँखा खोल। तिङ्गलमादित्यनुम एडन्दार पोल अङ्गनिरण्डम कोण्ड, ती दुई आँखालाई लिएर तिमीले हामीलाई हेऱ्यो भने यङ्गल मेल यङ्गन मेल, सन्धि भएपछि यङ्गल मेल ल छ नि, ललाई चाहिँ के हुन्छ? ल मूर्धन्य लकार हो तमिलको, यो दन्त्य लकार होइन नि, यो तमिलको लकार मूर्धन्य लकार हो। यङ्गल म पछाडिको मसँग त्यो सन्धि हुँदाखेरि के हुन्छ? त्यो मूर्धन्य आदेश आएर त्यो णा हुन्छ, यङ्गन मेल हुन्छ। यी सन्धि पढेकाले बुझ्छन्। यङ्गल मेल यङ्गन मेल, दुई यङ्गल भनेको के? हामी माथि, यङ्कन मेल भनेको हाम्रो आँखामा, त्यो आँखाले हाम्रो आँखालाई हेर, आँखमै आँख डाल के देखो अरे के भगवान्लाई। यङ्गल मेल नोकुदियल, तिमीले त्यो आफ्ना दुई आँखाले हामीलाई हेऱ्यौ भने एउटा अर्थ, सन्धि गरियो भने हाम्रो आँखामा हेऱ्यौ भने के हुन्छ? यङ्गल मेल शापम, हामीमाथि जति पनि शापहरू थिए, सराप परेका थिए, ती सबै नष्ट भएर जान्छन्। श्लोकको अर्थ यही। अब श्लोकको अर्थ सुन्दाखेरि केही होइन भने जस्तो लाग्छ है, के के भन्नुहुन्छ भन्नुहुन्छ त गोदाममा चाहिँ पुरा अर्कै लेभलमा गएर बोलिदिनुहुन्छ,
कसैले नबुझ्ने भाषा
कसैले नबुझ्ने। अब नेपाली अनुवाद गर्दा नि के के भने अब दुनियाँका राजा अति सुन्दर सुन्दर स्थल भएका ठुलो यस संसारका राजाहरू आफ्नो अभिमानलाई त्यागेर तिम्रो सिंहासन मुनतिर आएर सङ्घमा रहेर प्रार्थना गरे झैँ हामी पनि त्यसै गरी तिम्रो खाट मुनतिर आएर शिर झुकाएर बसेका छौँ।
राजाहरू बुझ्नुहुन्छ।
किङ्किणीको अलिकति मुख खोले जस्तै, कमल फिले खुले जस्तै, सूर्य र चन्द्र एकैचोटि आउँदाखेरि कमल खोलौँ कि बन्द हौँ कि खोलौँ कि बन्द हौँ कि भन्ने अवस्थामा रहे जस्तै गरी तिमी पनि तिम्रो आँखालाई बिस्तारै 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 खोलेर हामीमाथि पार। तिमीले दुई आँखाले हामीलाई हेऱ्यौ भने, हाम्रो आँखामा हेऱ्यौ भने हामीमाथि भएका सारा श्रापहरू नष्ट भएर जान्छन्। श्लोकको अर्थ यो हो। अब यो प्रकरण के हो भन्दाखेरि यो पाँचौँ प्रकरण हो। यो पाँचौँ प्रकरणमा सिधा भगवानसँग इन्टरेक्सन हो गोपीहरूको, सिधै परमात्मासँग, आफ्नो आत्मासँग भेट भएको छ। हिजोको गाथाबाट, एत्तका लङ्गलबाट हिजो नप्पिन्नै देवीले बोलाएर यसलाई बोलाउन सिकाउनु भयो, उहाँले सिकाउनु भयो नि, के भनेर बोलाउने? आर्यपुत्र जेसुकै भनेर बोलाउने रे, ए कृष्ण भनेर बोलाउनु हुँदैन। के भनेर बोलाउनु पर्छ? नाथ भनेर बोलाउनु पर्छ अरे, आर्यपुत्र भनेर बोलाउनु पर्छ भनेर सिकाउनु भयो। अब त्यहाँ के के भन्नुभयो हिजो गाथामा हेऱ्यौँ। आज भगवान् के गर्नुभएको छ? उठ भनेर भन्नुभएको थियो नि, अरिउराई हेडन्दिराई, हामी आएको थाहा पाऊ, तिमी उठ भन्ने बित्तिकै भगवान् के गर्नु? जुरुक्क उठ्नु भएको छ, आँखा खोल्नु भएन। हामी सबै विपरीत गर्छौँ, हामी के गर्छौँ? आँखा खोल्छौँ अनि उठ्छौँ। भगवान् के गर्नुभएको छ? उठ्नु भएको छ, आँखा खोल्नु भएन। साना बच्चाहरू जस्तै, साना बच्चाहरूले उठ भनेर पछि झक्काएर बसिदिन्छन्, आँखा पटक्कै खोल्दैन। त्यस्तै भगवान्ले नि आँखा खोल्नु भएको छैन। यसरी उठेर त काम भएन नि कृष्ण, उठ भने किन उठ्नु भएको? नप्पिन्नैले भनेर उठ्नु भएको। सुप्तम उद्बोध्य कृष्णम, कृष्णलाई उठाउनु भयो। अब आँखा पनि खोलाउनु पर्यो, त्यो दृष्टि हामीमाथि पर्नु पर्यो। तिम्रो कटाक्ष हामीमाथि पारिदियो भन्ने प्रार्थना हो यस गाथामा। तिमीले हामीलाई हेर भन्ने प्रार्थना। अब ध्यान दिनुहोस्, यो गाथामा हामीले तिमीलाई देखौँ भन्ने प्रार्थना भएन, तिमीले चाहिँ हामीलाई हेर भन्ने प्रार्थना भयो। मन्दिरमा गएर अटस र मतस ठास र ठुस्स गर्दै हामीले गएर भगवानको दर्शन गर्नु पर्दैन। भगवान्ले चाहिँ हामीलाई हेरिदिनुहोस् भनेर प्रार्थना। हामीले भगवान्लाई हेर्नु पुरुषार्थ होइन, उसले हेरिदिएन भने के काम लाग्यो? उसले आँखा बन्द गरिदियो भने के काम लाग्यो? केही काम लाग्यो? केही काम लागेन। उसको शिरमै गएर बसिदिएको थियो दुर्योधनले, माथिदेखि तल सबै हेरि नै हेरिरहेको थियो। तर भगवान्ले कसलाई हेर्नुभयो? अर्जुनलाई हेर्नुभयो। प्रयोजन सिद्ध कसको भयो? अर्जुनको भयो। हामीले हेरेर काम बन्ने रहेछ, हामीले हेरेर काम बन्ने रहेछ, हेर्नुपर्ने उसले रहेछ। त्यही भएर कटाक्ष प्रार्थना गर्नु पर्यो। सबैभन्दा पहिले हामीले भगवान्सँग गर्ने प्रार्थना के हो? कटाक्ष प्रार्थना। एक नम्बरको प्रार्थना के हो? भगवान्लाई हामीले उठाउनु पर्यो, हामी आएको छौँ भनेर थाहा दिनु पर्यो। त्यो भनेको के हो? हामी आएको छौँ भनेर थाहा दिने भनेको के हो? आएका छौँ भनेर थाहा पाउनुहुन्न र भगवान्ले? हामी प्रयोजनान्तर शून्य भएर आएको छौँ। पोट्री पुगण्द, तिम्रो मङ्गलाशासन गर्दै तिम्रो कीर्ति गाउँदै आएका छौँ। हामीलाई अरू कुनै उपाय छैन, अरू कुनै प्रयोजन छैन, त्यसरी हामी आएका छौँ भनेर उसलाई थाहा दिनु पर्यो। त्यसपछि केही चाहिँदैन तिमीहरूलाई, उसो लौ नि त ल बाबा आयो म उठेँ, तिमीहरूले उठ भने अब के गर्नु? केही प्रयोजन छैन, एकचोटि हेरिदियो। तिमीहरूले हेरेर तिमीहरूलाई पुगेन र हामीलाई त त्यो प्रयोजन चाहिएकै होइन, हामी तिम्रो प्रयोजनका लागि आएका, तिमीलाई सेवा गर्नको लागि आएको हामी। तिमीले हामीलाई हेरिदेऊ, म किन हेर्दिनँ, मलाई केही चाहिएको छैन भनेर भगवान्ले भन्नुहुन्छ कि हुन्न? भन्दा भन्नुहुन्न रे। अब भन्नुहुन्न, भन्नुहुन्न। त्यो भगवान्लाई चाहिएकै त्यही हो। भगवान्को प्रयोजन, भगवान्का धन हुने सबै को यी गोपीहरू। नमो कुन्तीको स्तुतिमा भागवतमा नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मा रामाय शान्ताय कैवल्यपतये नमः। एउटा श्लोक आउँछ, नमो अकिञ्चन वित्ताय। अरे अकिञ्चन केही छैन, केही प्रयोजन पनि छैन, केही उपाय पनि छैन। भगवान उनीहरूको धन होइन, उनीहरू चाहिँ भगवानको धन। अकिञ्चनाः वित्तम यस्य सह अकिञ्चन वित्तः, बहुव्रीहि समास त्यहाँ श्रीधर स्वामीले गर्नुभएको छ। अकिञ्चनानाम वित्तम होइन, अकिञ्चनहरूको वित्त भन्नु भएन। अकिञ्चन जनताका, अकिञ्चन भक्तहरूका धन भगवान होइन, अकिञ्चनलाई धनको रूपमा राख्ने भगवान अकिञ्चन वित्त आएको अर्थ। भगवानका धन भए, भगवानका आफ्नो धन भनेको, भगवानको आफ्नो धन लक्ष्मी पनि होइन, भगवानको आफ्नो धन कौस्तुभमणि पनि होइन, भगवानको आफ्नो धन क्षीर समुद्र पनि होइन, श्री वैकुण्ठ पनि होइन। भगवानको आफ्नो धन, भगवानका धन भनेका के भन्दा यी वरिपरि भएका यी भक्तहरू अरे भगवानका धन। यी देखेपछि भगवानलाई हुरुक्कै हुन्छ अरे मेरा धन भनेर समाउनुहुन्छ। त्यसरी भगवानको धन हामी तिम्रो अगाडि आइपुग्यौँ नि यी भन्दाखेरि अनि आँखा खोल्नुहुन्न होला र? अनि आँखा खोल्नुहुन्न भगवान्ले? पक्का आँखा खोल्नुहुन्छ। मेरो धन, भगवान्लाई धन चाहिएको छ नि, धनी हो नि भगवान्, लक्ष्मीपति हो नि, लक्ष्मीपति भएर म दरिद्र हुने भन्ने भगवान्लाई लाग्छ अरे। त्यसरी आएर भगवान्सँग कटाक्ष प्रार्थना गर्दै हुनुहुन्छ। कसरी आउनुभयो त यी गोपीहरू? वन्दु तलै पेइदो, यहाँ आएर हामी बसेका छौँ। के गरी बसेका छौँ? तलै पेइदो, शिर झुकाएर बसेका छौँ हामी। किन मुख्य यसमा यो गाथामा एउटा चरित्र लेख्नु भएको छ कि आराइरपडी इराइरपडीमा रेन्ड भनेको तिरुपावीको मुख्य व्याख्याहरू दुईटा, धेरैवटा व्याख्या भए पनि अत्यन्त प्रसिद्ध एउटा पेरियवाचान पिल्लै स्वामीजीको व्याख्या, अर्को अळहिय मणवाल पेरुमाल नायनार लोकाचार्य स्वामीजीको भाइ, उहाँले आचार्य हृदयका कर्ता, उहाँको व्याख्या एउटा आराइरपडी 6000 षट्सहस्रिका व्याख्या एउटा, द्विसहस्रिका व्याख्या अर्को। त्यो चाहिँ पेरियवाचान पिल्लै स्वामीजीको। उहाँले पेरियवाचान पिल्लै स्वामीजीले यहाँ एउटा चरित्र लेख्नु भएको छ। चरित्र पनि सम्झाउनु है भनिन भनेदेखि त्यहाँ के लेख्नुपर्छ, यी आए नि यिनीहरूले के गरेर बसेका छन् भन्दा शिर झुकाएर बसेका छन्। हामी शिर झुकाएर बसेका छौँ। कसरी आयौ त तिमीहरू? बन्द आएका छौँ यहाँ, हामी तिमी भएको ठाउँमा आएका छौँ, आएका छौँ। तिमी आउनुपर्ने ठाउँमा हामी चाहिँ तिमी भएको ठाउँमा आएका छौँ। बन्द तलै पेइदो, यहाँ आएका छौँ। कसरी आएका छौँ त भन्दा एक्लै हामी आएका होइनौँ। सङ्गमिरुपार पोल बन्द तलै पेइदो, सङ्घ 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 बनाएर, सङ्घ जस्तै अब एउटा मन्त्रार्थ भनेर हामीले सुरु गऱ्यौँ भने को आउँछन् यहाँ? टिकालाकै टिकाला आउँछन्, हो कि होइन? अरू आउँछन् र आउँदैन। डक्टरहरूको सेमिनार भयो भने को जान्छन् त्यहाँ? डक्टरै डक्टर जान्छन्, अरू जान्छन् र? जाँदैन, जाँदैन। महिला समूहको केही मिटिङ भयो भने को जान्छन्? हामी जान्छौँ र? हामी जाँदैन, महिला महिला जान्छ, हो कि होइन? तर यहाँ तिम्रो सन्निधिमा हामी हर प्रकारकी आएका छौँ। त्यहाँ सबै जाने अरे, डक्टरलाई पनि चाहिएको छ, इन्जिनियरलाई पनि चाहिएको छ, महिलालाई पनि चाहिएको छ, पुरुष भन्दालाई पनि चाहिएको छ, सबैलाई चाहिएको छ। त्यही भएर यहाँ हामी रङ्गी बिरङ्गी छिरिबिरी बुट्टा भएर यो एकै प्रकारका मात्र नभएर हरेक प्रकारका आएर सङ्घ बनाएर यहाँ आएका छौँ। सङ्घ मेरो पार पोल, कसले सङ्घ बनायो, जसरी कसरी आएका छौ भनेर भगवान् सोध्दै हुनुहुन्छ। फेरि कसरी आएका छौ, कहाँ आएका छौ? निनपल्ली कट्टिर किडे, तिमी बस्ने सिंहासनको, तिमी शयन गर्ने, भगवानको सिंहासन पनि त्यही हो, भगवानको खाट पनि त्यही हो, हो कि होइन? नडन्दाम कुडयाम इरन्दाल सिंहासनमाम, भगवान हिँड्नुभयो भने त्यही छाता हो, भगवान बस्नुभयो भने त्यही सिंहासन हो, भगवान शयन गर्नुभयो भने त्यही शय्या हो, भगवान हिँड्न थाल्नु भने पादुका त्यही नै हो, भगवानलाई वस्त्र धारण गर्नुपर्ने मन लाग्यो भने पुम पट्टाम वस्त्र पनि त्यही हो, आदिशेष। त्यसकारण भगवानको सिंहासन बेग्लै, भगवानको शय्या बेग्लै भन्ने छैन, तुरन्तै भनिदिनुहुन्छ। हो, हामी कहाँ आएका छौँ? तिम्रो सिंहासनको मुनि आएका छौँ, तल आएर बसेका छौँ। पल्ली त्यहाँ कहाँ आएका छौँ भन्दा यहाँ आएका छौँ, शेषजीको मुनतिर आएर बसेका छौँ। श्रीमनारायण कसरी आएका छौ? को जसरी अभिमान भङ्गमाई वन्दनिन पल्ली कट्टिर किडे, अभिमान भङ्ग गरेर आएका छौँ, सारा अहङ्कार तोडेर आएका छौँ भन्दा यहाँ के लेख्नुभयो? अरू सबै अहङ्कारलाई पन्छाउँ हामी, अरू सबै स्त्रीहरूलाई नारीहरूलाई हुने जुन स्वाभाविक अहङ्कार हो त्यसलाई पनि छोडेर आएका छौँ। नारीहरूलाई हुने स्वाभाविक अहङ्कार के हो भन्दा पतिले प्रेम गर्दाखेरि त्यहाँ यसो भाउ खाने, यसो फुर्किने, यसो मुख यता फर्काउने, त्यो एउटा मधुर अहङ्कार स्वाभाविक रूपमा दिनुभएको हुन्छ अरे नारीहरूलाई भगवान्ले। त्यो अहङ्कार पनि छोडेर हामी आएका छौँ। सबै कुनै हामीसँग अहङ्कार छैन। अभिमान भङ्गमाई वन्दनिन पल्लिकट्टिर किडे सङ्गमिरुपार पोल वन्द तलै पेइदो। कसरी अभिमान भङ्ग कसरी भयो तिमीहरूलाई? अरसरहल अभिमान भङ्गमाई भन्दा राजाहरूको अभिमान भङ्ग भए जस्तै, जस्तै कुनै राजा, त्यो राजाको आफ्नो देशमा शासन गरिरहेको छ, अब अर्को देशको राजाले अब आक्रमण गर्ने भयो, अब उसले आक्रमण गरिसकेपछि त सिंहासन पनि उसैकै, किरीट पनि उसैकै, राजदण्ड पनि उसैकै, सबै त उसैको हुन्छ। त्यो राज्यमा बस्न पाउँदैन, हिजोसम्म आफू बसेको राज्यमा ऊ बस्न पनि पाउँदैन, उसलाई लखेटिदिन्छन् त्यहाँबाट, दास भएर बस्नुपर्ने, नाङ्गै बनाएर लखेटिदिन्छन्। त्यसो पो गर्छन् त।
हो। त्यसरी अब आएर यसले कुटाइ गर्ने भयो, अब यसले लखेट्ने भयो भनिसकेपछि त्यो राजाहरू के गर्दा गएर शरणागति गर्छन्। अब जसले कुट्ने त्यही गएर शरणागति गर्छ नि। त्यो शरणागति गरेको अवस्थामा म राजा भन्ने मनमा हुन्छ भाव, मलाई प्रोटोकल चाहिन्छ, तिम्रो द्वारमा आउँदाखेरि मलाई पनि तोप पड्काउनुपर्छ, मलाई रेड कार्पेट बिछाउनुपर्छ, मलाई यो सम्मान चाहिन्छ, सलामी चाहिन्छ, द्वारपालहरूले मलाई सलाम ठोक्नुपर्छ भनेर भन्छन् र शरणागति। अह, जसरी हिजोसम्म भएका अभिमानका अनेक कार्यहरू सबै नष्ट भएर आफूले लाएको किरीटलाई भुइँमा राखेर, आफ्नो उपरनालाई पनि खोलेर, आफूले लाएको बेल्ट पनि खोलेर, दुई घोडा टेकेर उनीहरूले नमस्कार शिरमा काँधमा एउटा जनाइ बाहेक सारा आभरणहरूलाई त्यागेर टाउकोमा केवल शिखाको बन्ध मात्र राखेर उनीहरू झुक्छन् जसरी, त्यसरी हामी झुकेका छौँ। कस्ता राजाहरू? अति सुन्दर स्थलले युक्त यो महान संसारका राजाहरू, उनीहरूसँग अहंकारका सारा सामग्री छन्। अहंकारका सारा सामग्री हुँदाहुँदै पनि अहंकारलाई छोडेर हारेर जसरी आउँछौँ त्यसै गरी हामी पनि हार्यौँ, त्यसै गरी हामी पनि तिमीसँग हार्यौँ, तिमीले हामीलाई जित्यौ अनि यही भावलाई, यति भावलाई, यो ठुलो भावलाई, रहस्यलाई प्रकट गर्नको लागि गोपी गीतको प्रारम्भ नै जयतीबाट भएको। ध्यान दिनुहोस्, अरू सबै दुनियाँ हारे, सबै स्थानहरू हारे, कसले जित्यो त भन्दा व्रजले जित्यो। व्रज भनेको के हो? भगवानको सिंहासन। त्यहाँ आएर सबैजना शिर झुकाएर बसेका छन्। इन्द्रले शिर झुकायो, वरुणले शिर झुकाए, यमराजले शिर झुकाए, ब्रह्माले शिर झुकाए, कसले शिर झुकाएनन् व्रजमा आएर? को बाँकी रह्यो? अङ्गन मान्यालत्र यो अति सुन्दर स्थान भएका यी ब्रह्माण्डका, यो संसारका ती ती राजाहरू सबैले आएर शिर झुकाए, अभिमान भङ्ग गरेर शिर झुकाए। त्यस कारणले गर्दाखेरि तिम्रो सिंहासन नै जयति, जयति तेधिकम जन्मना व्रजः। जस्ताको तस्तै त्यहाँ गोपीहरूले जुन भावलाई लिएर जयति भन्नुभयो त्यही भावलाई उठाएर गोदामाजीले भन्दै हुनुहुन्छ। कसले जयति? जयति होइन जितो। कसलाई जितो त? कसलाई जितो? वैकुण्ठनाथलाई पनि जितो अरे। जयति तेधिकम जन्मना व्रजः, यो व्रजले, यो सिंहासनले वैकुण्ठको सिंहासनलाई पनि जितो कृष्ण, वैकुण्ठको सिंहासनलाई पनि जितो। त्यहाँ भएका नित्य सूर्यहरूलाई त अहङ्कारले छुँदै छुँदैन, छुँदै छुँदैन। अहङ्कारको स्पर्श हुने जहाँ जहाँ स्थान छन् त्यहाँ सारा ठाउँमा अहङ्कार भङ्ग हुने गरी हामीमा पनि अहङ्कार थियो नि। तासाम तत्सौभगमदम वीक्ष्य मानञ्च केशवः प्रशमाय प्रसादाय तत्रैवान्तरधीयत। रासको श्लोक। उनीहरूको मान र उनीहरूको मदलाई भगवानले देखेर त्यो मान र मदको प्रशम होस् भन्नको लागि भगवानले त्यहीँ आफूलाई अन्तर्धान गर्नुभयो भनेर रास प्रकरणमा हेरेका छौँ नि। गोपीहरूलाई के भएछ? मद र मानले छोएछ। त्यो मद र मान भङ्ग हुने गरी हामी आयौँ। ब्रह्माको मद मान जसरी भङ्ग भयो त्यहाँ र व्रजभूमिमा आउँदाखेरि इन्द्रको जसरी मदमान भङ्ग भयो, इन्द्र आउँदाखेरि कसरी आए? इन्द्र आउँदाखेरि भगवानको अगाडि आउँदाखेरि कसरी एक्लै आए? आएनन्, गाईलाई अघिल्तिर लगाएर आए, गाईको पछिल्तिर लुकेर आए इन्द्र। मैले त्यत्रो ढुङ्गा जत्रा दाना गरेका वर्षा गर्दै गराइदिएको छु, झोकामा कृष्णले त्यो गोवर्धन नै फालिदियो भने के गर्नु? मेरो छोरोमाथि पूर्वजन्ममा एउटा तिनको फालेको थियो, तृण त्यान्द्रो फालेको थियो, बिचरालाई कहीँ शरण पाएन। यत्रो गोवर्धन नै फालिदियो भने म कहाँ जाउँला? म अगाडि जानु हुँदैन भनेर म अघिल्तिर गाईलाई लगाएर पछिल्तिर आफू कामदै कामदै आएको कथा सुनेका छौँ नि हामीले, सुनेका छौँ नि। अनि अभिमान भङ्गमा गाईको पछाडि लुक्नु पर्यो नि। देवेन्द्र कसको पछाडि लुक्नु पर्यो? गाईको पछाडि। गाईको पछाडि किन लुकेको? उच्चैश्रवाको पछाडि लुकेको भए हुन्थ्यो, के अरे ऐरावतको पछाडि लुकेको भए हुन्थ्यो। गाईको पछाडि किन लुकेको भन्दा ऊ गोविन्द हो नि त, ऊ गवेन्द्र हो नि त, उसलाई गाई मनपर्छ। त्यस कारणले जन्तु हात्तीभन्दा कम स्तरको भए पनि, घोडाभन्दा कम भ्याल्युको भए पनि गाईलाई अगाडि लाए उनले, लाए कि लाएनन्? किन? गोविन्दलाई गाई मनपर्छ भन्ने भएको हुनाले। त्यसले गोविन्दले जहाँ छोइदियो अनि के अभिमान राख्नु? अब म ऐरावतमा चढ्ने भनेर भन्न मिल्यो र, अब म उच्चैश्रवामा चढ्ने भनेर भन्न मिल्यो र? सारा अभिमान, अब इन्द्रको अभिमान नै गइसक्यो भनेपछि हाम्रो अभिमान त के अभिमान?
हामी पनि त्यसरी आएका छौँ, हामीलाई कुनै मद छैन। नारीहरूलाई सहज रूपमा हुने मद पनि छैन अरे। नारीहरूलाई सहज मद के हुन्छ भन्दाखेरि आज पतिलाई चिया खान मन छ भन्ने थाहा छ, उसलाई बिचरा चिसो जाडो लागिरहेछ, बाहिर सागपात लिएर आए बिचरा, उसलाई बिचरा चिया खान मन लागेछ भन्ने मनले बुझिरहेकी छन्, तर उनले मुख खोलेर उनलाई चिया बनाइँदैन भनेर नभनुन्जेलसम्म नबनाइकन बस्दिनन्। मैले भनौँ न अनिखेरि बनाउँछु, त्यो एउटा मद हुन्छ अरे कि हामीले बुझ्दैनौँ बाबा त्यो। अब त्यो लेखाएको कुरा भन्दा है मैले नि बुझेर भने होइन, त्यस्तो हुन्छ अरे। पहिला भनुन् अनि गर्छु, नभनिकन झुका कहाँ पहिला सिर जसरी नै झुकाउँछु भन्ने एउटा यो मुन हुन्छ अरे नारीहरूको भित्र मनमा।
झुकाएर मात्रै
त्यो पनि छोडेर, त्यो अभिमानलाई पनि हामीले छोडेर आएका छौँ। यही समयमा पराशर भट्ट स्वामीजीलाई शिष्यहरूले यो प्रकरणमा एउटा ऐतिह्य, एउटा हाम्रो सम्प्रदायमा भएको एउटा घटना इतिहासलाई लेख्नु भएको छ प्रियवाचन पिल्लै स्वामीजीले। पराशर भट्ट स्वामीजीलाई नन्जियर आदि शिष्यहरूले प्रश्न गर्नुभएछ, यी प्रपन्न जनता जति पनि छन्, प्रपन्नहरू, भगवत प्रपन्नहरू जति पनि छन्, उनीहरूको मोक्ष कहिले हुन्छ? ल के सोधेको कहिले हुन्छ भनेर, के सोधेको कहिले हुन्छ भनेर, जुन समयमा यिनीहरूलाई समाउने यो बन्धन टुटो, बन्धन भनेको शरीर, यो शरीरको बन्ध जब छुटो त्यो समयमा नै मोक्ष हो। प्रपन्नहरू ढुक्क भएर बसे हुन्छ, ढुक्क भएर बसे हुन्छ, छातीमा हात राखेर सुतेर बसे हुन्छ प्रपन्नहरूले, एकदम ढुक्क, केही गर्नुपर्छ भन्ने छैन। उहाँलाई अब यो कुरो थाहा नभएर सोधेको होइन, थाहा थियो। यसपछिको अर्को प्रश्न गर्नलाई सोधेको अरे। अर्को प्रश्न गर्नुभयो, ब्रह्माजीलाई मोक्ष हुन्छ भनेर सोध्नुभएको छ। पराशर भट्ट स्वामीजीले पुलुक्कै हेर्नुभयो, हुन्छ भन्नुभयो। कहिले हुन्छ, कहिले हुन्छ भन्ने चाहिँ थाहा छैन बाबु, कहिले हुन्छ भन्ने थाहा छैन। यही जन्ममा उहाँको त्यही जन्म अन्तिममा हुँदैन, हुँदैन, हुन्छ भन्न सकिँदैन। किन? अब प्रश्न चाहिँ यो किन, मुख्य प्रश्न यो किन हामी जब काहीँ नभएका जब फिस्टाहरूको चाहिँ यही जन्ममा मोक्ष हुने, ब्रह्माजीको चाहिँ मोक्ष नहुने भन्ने के कारण हो भन्दा ब्रह्माजी कत्रो ब्रह्म पदमा आसक्ति राखेर त्यहाँ पुग्नु भएको छ। त्यहाँ पुग्नु भएको के का लागि? ब्रह्मपदमा आसक्ति राखेर पुग्नु भएको। म सारा जगतको सृष्टिकर्ता बनाऊ, म जगत गुरु बनाऊ, जगत पिता बन्न पाऊँ भन्ने मनमा राखेर ब्रह्माजी पुग्नु भएको अनि त्यो पदमा पुग्नु भएको। त्यो उहाँले आफ्नो अहङ्कार स्ट्रिप गर्नको लागि धेरै लेयर छन् उहाँका अहङ्कारका, एउटा एउटा अहङ्कार, एउटा एउटा गर्मी महिनामा लुगा खोल्दा छिटो हुन्छ कि जाडो महिनामा लुगा खोल्दा छिटो हुन्छ? किन? गर्मीमा लुगै लाउन्न, दक्षिणमा त के त्यो एउटा यस्तो फाल्दै पुग्यो। जाडो महिनामा अनेक लेयर चढेका हुन्छन्, ज्याकेट खोल्नु पर्यो, ज्याकेटभित्र स्वेटर खोल्नु पर्यो, स्वेटरभित्र थर्माकोट खोल्नु पर्यो, थर्माकोटभित्र सर्ट खोल्नु पर्यो, त्यसभित्र गन्जी खोल्नु पर्यो, अनि के के अरू के के लगाएका हुन्छन् थाहा छैन, यो सबै खोल्नु पर्यो जाडो महिनामा। त्यसै गरी ब्रह्माजीलाई म ब्रह्मा हुँ भन्ने खोल्नु पर्यो, म यत्रो तपस ब्रह्मा बन्नको लागि गरेको तपस्या, ब्रह्मा बन्नको लागि गरेको ज्ञानानुष्ठान कर्मानुष्ठान, म यत्रो ज्ञानानुष्ठानी हुँ, म यत्रो कर्मानुष्ठानी हुँ, म यत्रो भक्तिको अनुष्ठानी हुँ, मैले भगवानको यति सेवा गरेँ, मलाई यत्रो आनन्द चाहिन्छ। यी सारा जति पनि थोपरिएका छन् उपायान्तर संसर्ग र प्रयोजनान्तर संसर्ग, यो सबैलाई पत्र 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 कति जन्ममा चढेको हो त्यति जन्ममा खोल्नु पर्यो। त्यो कति टाइम लाग्छ, कति टाइम लाग्छ।
टाइम लाग्छ होला।
हामी के भन्दा हामी नाङ्गा भुतुङ्गा केही पनि छैन, हामीले छ भनेर भन्ठान्नु मात्रै हो, केही नै छैन हामीलाई। त्यसकारण मोक्ष जानको लागि विरजामा स्नान गर्नु त हो नि, नदीमा डुब्न जाने होइन हामी। त्यो नदीमा डुब्दाखेरि सारा लुगा खोल्नुपर्छ, त्यो नदीमा डुब्न जाँदाखेरि सारा पत्र खोलेर जानुपर्छ। हामीसँग केही पत्रै छैन, के खोल्नु, गएर ठ्याक्कै डुब्दिने हो। न हामीसँग उपाय छ न उपेय छ, केही पनि त छैन हामीसँग। न हामी तपस्या गर्न सकेका छौँ, न कर्मयोग गर्न सकेका छौँ, न ज्ञानयोग गर्न सकेका छौँ। गरे भए यहाँ बसिरहन्थ्यौँ र गऱ्यौँ भनेर मनमा घमण्ड राख्ने मात्रै हो। त्यही छोड्नु त हामीले गर्ने त्यही नै हो। हामीसँग पनि छ ब्रह्माजीसँग, हामी पनि होड गरेर ब्रह्माले गरेका छन् भने हामीले पनि गरेका छौँ भनेर होड गर्नु मात्रै हो, वास्तवमा हामीसँग केही पनि छैन। भने त्यो वास्तविकतालाई हामीले बुझिदिनु हो। हामी दरिद्र छौँ भनेर थाहा पाउनु हो, हामी नाङ्गा छौँ भनेर हामीले बुझिदिने हो, त्यति हो हामीले गर्नुपर्ने। ब्रह्माजी नाङ्गो हुनुहुन्न, नाङ्गो छु भनेर ब्रह्माजीले भनेर हुँदैन। वास्तवमा नै ब्रह्माजीले सारा आफ्ना अनुष्ठानका वासनाहरू, उपायान्तर निष्ठाका वासनाहरू, उपेयान्तर निष्ठाका वासनाहरूलाई उहाँले खोल्नै पर्छ ब्रह्माजीले, हामीले पर्दैन। त्यस कारणले बाबु ब्रह्माजीको बेग्लै हाम्रो बेग्लै भनेर भन्नुभएछ उहाँले। प्रपन्न जनता, अब हामी प्रपन्न हौँ कि होइनौँ भन्ने कुरा बेग्लै, अब त्यो बेग्लै हो है।
यहाँ छ
अब त्यो प्रश्नको उत्तर चाहिँ त्यो ऐतिह्यमा छैन। यस प्रकार सारा अभिमान भङ्गमाई वन्दनिन पल्ली कट्टिर केडे, यसरी अभिमान भङ्ग भएर हामी अनि झुकेका छौँ, अनि प्रपत्ति गरेका छौँ। तलै पेइदो, प्रपत्ति गर्नु अगाडि के चाहिँदो रहेछ? अभिमान भङ्ग चाहिँदो रहेछ। अभिमान हुन्जेलसम्म हुँदैन हो, हुँदैन, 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 कुनै अभिमान राख्नु भएन। अब त्यस्तो सजिलो सम्झिँदाखेरि सजिलो पनि छ। अब एउटा कुरा भनौँ है, जसरी जसले यसरी यसरी टाउको हल्लाउँछन् नि उनीहरूलाई केही पनि होइन, यसरी हल्ला जस्तै हो। जसले जाने होइन उसलाई जस्तै हल्लायो यसरी टाउको हल्लाउन सकिन्छ, भरतनाट्यममा हल्लाउँदैनन्। त्यो टाउको हल्ला म तँलाई 1000 रुपियाँ दिन्छु भने उसले तुरुन्तै हल्ला कति जाबो, यति जाबोको लागि 1000 रुपियाँ। जसले जान्दैन उसले बिचरो जति गरे पनि जान्दैन। हात्तीले कान हल्ला जस्तो हल्ला त हामी सक्छौँ, हामीलाई जीवनभरि लगाइ पनि सक्दैनौँ। कसै कसैले हल्लाउँछन्,
कान पनि हल्लाउनु
अब उनीहरूलाई सजिलो छ, सजिलो छ कि छैन?
प्र्याक्टिसमा छ।
यसै गरी यो अहङ्कार त्याग्ने वासना पनि सहजै आएछ अनि आएछ, आएको छैन भने मरिगै जाँदैन। यस्तो पो छ त यो त, अहङ्कार त्याग गर्ने भन्ने कुरो पनि त्यही हो, कान हल्लाए जस्तै हो। हजुर, यो कसैलाई सहजै हुन्छ, कसैलाई जति अहङ्कार पखाल्छु भने पनि सकिँदैन। त्यस अहङ्कारको त्याग गर्नको लागि सबैभन्दा सजिलो उपाय छ एउटा। अहङ्कार त्यागको लागि सबभन्दा सजिलो उपाय छ। सबभन्दा सजिलो उपाय के हो भन्दाखेरि शास्त्रले बताएको नित्य र नैमित्तिक कर्मलाई, शास्त्रले गरेका निषेधहरूलाई इमान्दारीपूर्वक मान्यो भने त्यसले जस्तो अहङ्कारलाई माझिदिने काम अरूले गर्दैन।
धेरै
त्यो शास्त्रका निषेध र शास्त्रका विधि यी दुईटालाई पालन जबरजस्ती गर्न थालेपछि वास्तवमा नै मनमा भएका अहङ्कारहरूलाई बिस्तारै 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 तिनले माझिदिन्छन्। काम्य कर्मको स्पर्श पनि गर्नु भएन, कुनै काम्य कर्म गर्नु भएन। शास्त्रले भनेको कुरो मानिदिनु पर्यो, शास्त्रले नचढ चढ्नु भएन, पन्छी पन्छी दिनु पर्यो, सारा मान्नु पर्यो। त्यो मान्दाखेरि अनि आफ्नो अहङ्कार बिस्तारै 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 हरेक चोट दिन्छ नि शास्त्रले त, चोटै दिन्छ, चोटै गर्छ शास्त्रले। त्यो गर्दाखेरि थाहा हुन्छ, अलिअलि आफ्नो मन अनुसार गर्यो, आफूलाई मन लागे अनुसार। अब यसो मुखमा चाहिँ किरा परे जस्तो भयो, मुखमा सिङ्को आए जस्तो भयो, वरिपरि कोही छैन, जहाँ पाए त्यो त्यसो गरेर हुँदैन, हुन्छ, त्यसो गरेर हुँदैन। अब यसो लुगा छ, यसो नाकमा सिँगान आयो, अरू कोहीले कसैले देखाएको छैनन्, होइन, त्यसले अहङ्कार वृद्धि हुन्छन्। हामीले कसलाई टेरेनौँ, हामीले कसको आज्ञालाई उल्लङ्घन गऱ्यौँ? शास्त्रको आज्ञालाई, भगवानको आज्ञालाई उल्लङ्घन गऱ्यौँ। भगवत आज्ञा उल्लङ्घन भन्दा अहङ्कार वर्धक अर्को केही होइन, भगवत आज्ञाको पालन भन्दा अहङ्कार नाशक अर्को केही होइन। यही दुईटा यति हो। इमान्दारीपूर्वक शास्त्र मानेर भगवत आज्ञाको पालन गऱ्यौँ र निषेधको पालन गऱ्यौँ भने त्योभन्दा अभिमान भङ्ग गर्ने अर्को कुनै उपाय छैन। त्यसकारणले शास्त्र ज्ञानमा टप भएका गोपीहरूलाई उठाउँदै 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 अगाडि राखेर अनि लिएर आउनु भएको छ गोदाम माझीले। अभिमान भङ्गमाई वन्दनिन्। त्यसपछि अनि पल्लिकट्टिर किडे, हजुरको भगवानले के भन्नुभएको छ? आँखा बन्द घरिघरि किन मुनतिर आएर भुइँमा बसेका यति जाडामा तिमीहरू हेर, बाहिरको हावाभन्दा भुइँ ठिर्याउँछ नि, कति चिसो हुन्छ भुइँ, हो कि होइन? हावा ठिर्याएको भन्दा बरु नाङ्गै बस्न सकिन्छ, नाङ्गै गोडाले भुइँ टेक्न सकिँदैन, त्यति चिसो हुन्छ भुइँ। मुक्तिनाथमा बरु एउटा सल ओढेर भगवान्को लाइनमा बस्न सकिन्छ, मुनतिरको चिसो कहिले उफ्रेर लौ न कहिले भित्र छिरौँ भने जस्तो पारिदिन्छ, त्यति चिसो हुन्छ। तिमीहरू किन भुइँमा बसेका, आएर माथि खाटमा बस न। पञ्चशयनम, ठुलो यो शयन भनेर वर्णन गरेकै चाहिँ छौ तिमीहरू, 5 लाखवटी अटाउँछौ नि तिमीहरू, आओ भन्दा के भन्नुहुन्छ गोदावरी? नाना हामी आउँदैनौँ, खाटमाथि चढ्ने हामी होइनौँ, हामी खाट मुनि चाहिँ बस्ने हौँ।
पल्ली कटिर किडे। हामीले जहिले पनि सुनेको प्रसिद्ध रूपमा हामीलाई थाहा छ नि अर्जुनको र दुर्योधनको वृत्तान्त। महाभारत युद्धमा युधिष्ठिरले अर्जुनलाई भन्नुभएछ, हेर बाबु युद्ध हुन लाग्यो, भगवान कृष्ण पक्कै हाम्रो पक्षमा हुनुहुन्छ। उहाँले अरारणी जहाँ धर्म यतो धर्मः ततः कृष्णः यतः कृष्णः ततो जयः, जहाँ धर्म छ त्यहीँ कृष्ण हुनुहुन्छ, हाम्रो पक्षमा पक्का कृष्ण हुनुहुन्छ, त्यही पनि गर, भगवान हाम्रो पक्षमा हुनुहुन्छ भनेर हामीले त्यसरी छोड्नु हुँदैन। भगवानसँग गएर झुकेर प्रभु हजुरको कृपा चाहिन्छ भनेर प्रार्थना गर्नुपर्छ। हेर बाबु, भगवानसँग हामीले गर्ने प्रार्थना त हो नि, प्रार्थना गर्नुबाट चुक्नु हुँदैन। जा भगवानलाई गएर प्रार्थना गर भनेर भन्नुभएछ। अर्जुन सिधा हस्तिना इन्द्रप्रस्थबाट आइकन, इन्द्रप्रस्थ पनि होइन कहाँ बसेका थिए, त्यहाँबाट आएर सिधै द्वारकामा कहाँ गएछन् अर्जुनजी? भगवान माठामा गएनन्, देवकी र वसुदेवलाई नमस्कार गरी, रुक्मिणी आदि देवीहरूलाई नमस्कार गरी शरणागति गर्ने हो, सारा प्रक्रियालाई पुरा गरी भगवान भएको ठाउँमा दर्शन गर्न आउनुभएको। भगवानको भन्दा पहिले दुर्योधनको दर्शन भएछ। दुर्योधनलाई उता शकुनीले पठाएका रहेछन्, ए बाबु जान्न म त कृष्ण गोठाला कहाँ गएर केही माग्न जान्न भन्छ अरे दुर्योधन। अरे भान्जा बुद्धि लगा, छोड आफ्नो अहङ्कारलाई केही छिनको लागि, गएर भन् जा, तैँले भने पक्कै मान्छन् तेरा सम्धि हुन्छ, गएर भन् भने हुन्छ हजुरले भनिहाल्नुभयो, आउँछु भनेर आएको। द्वारपालकहरूले पनि भित्र प्रवेश गराइदिए। आश्चर्य भगवानको सङ्कल्प हेर्नु, सम्धि हो, भित्र आएको भगवानको शिर नजिकै बेड नजिकै एउटा ठुलो आसन रहेछ, त्यहीँ गएर दुर्योधन बसेछन्। अर्जुन आएर आसनमा पनि बसेनन्, भगवानको अगाडि आएर भुइँमा घुँडा टेकेर हात जोडेर अर्जुन बसेछन्। भगवानले आँखा खोल्नु भएको दृष्टि को माथि पर्यो? अर्जुनमाथि पर्यो। अनि भगवानले अर्जुनलाई नै पहिले फर्स्ट चोइस अर्जुनलाई भनेर भन्नुभयो नि, फर्स्ट कम भनेर जो भएन त्यो कम त फर्स्ट दुर्योधनै हो नि, तर भगवानको फर्स्ट सिन जो हो त्यसैको चाहिँ महत्त्व हो अरे, फर्स्ट कम जो हो त्यसको महत्त्व होइन अरे। त्यसै गरी यहाँ भगवानको सन्निधिमा चाहिँ त्यस्तो जसलाई भगवानले पहिले हेर्नुभयो त्यसैमाथि पहिले कृपा, पहिले जो जन्मेको छ त्यसमाथि कृपा होइन अरे। त्यसकारण चाहिँ आफू जतिसुकै बुढो भए पनि साधु सन्त सानो उमेरका भए पनि ढोग्छौँ नि हामी। फर्स्ट कम त हामी हौँ, त्यो त पछि हिजो भर्खर जन्मेको हो, फर्स्ट सिन त्यो, फर्स्ट सिन त्यो भइदियो, के गर्नु, हामीलाई त भगवान्ले पछि देख्नुभयो हो कि होइन? त्यसकारण भगवान्को मन्दिरमा जाँदाखेरि पनि अघि अस्ति पनि भनियो नि, तिरुपति बालाजीमा गएर 5000को टिकट काटेर भगवान्को अगाडि जान्छु भनेर पुरा भगवान्को अगाडि 2 घन्टा उभिएर बसेर फर्केर आएर के गर्नु, त्यो भगवान्को दर्शनै गर्न नपाउने पर बसेको एउटा झुत्रेलाई भगवान्ले हेरिदिनुहुन्छ, मैले देख्न नपाएँ भनेर ऊ रुन्छ, उसलाई भगवान्ले हेरिसक्नुभयो। यसले 5000 रुपियाँको मैले टिकट कटाएँ भनेर भगवान्को अगाडि जति बेर उभिएर नि के गर्नु, भगवान्ले आँखा बन्द गरिदिनु भयो, जरगन्डी जरगन्डी। त्यसकारण भगवान्को दृष्टिको मुख्यता हो। अब यस्तै एउटा ऐतिह्य आउँछ, परार पनि भनेको थिएँ। यामुनाचार्य स्वामीजी श्रीरङ्गममा भगवानको प्रदक्षिणा गर्दाखेरि अस्ति नै पनि भनेको थिएँ नि, के हुँदो रहेछ, अब के गर्नु हुँदो रहेछ, पश्चिमतिर प्रदक्षिणा गर्दाखेरि दौडिनु हुँदो रहेछ त्यत्रो बुढो सन्यासी। पूर्वतिर प्रदक्षिणा गर्दाखेरि गर्भवती महिलाले प्रदक्षिणा गरे जस्तै गर्नुहुन्छ। शिष्यहरूले सोधेछन्, गुरुबा शास्त्रमा त के भनेको छ, गर्भवती महिला जस्तै बिस्तारै बिस्तारै भगवानको प्रदक्षिणा गर्नु भनेर लेखेको छ, हजुर यो पश्चिमतिर आउँदाखेरि चाहिँ किन कुद्नुहुन्छ भनेर सोधेछन्। ए बाबु हेर, पश्चिम दिशा दुर्योधनको हो, पूर्व दिशा अर्जुनको हो, हामी अर्जुनका पार्टीका हौँ भन्नुभएको छ। के भनेको भन्दा भगवानको शिर भगवान दक्षिण फर्केर पश्चिमतिर शिर राखी पूर्वतिर चरण राखी भगवान शयन मुद्रामा विराजमान हुनुहुन्छ। भगवानको शिरतिर जाँदाखेरि चाहिँ धेरै बेर लाउनु हुँदैन रे, त्यहाँ चाहिँ धेरै बेर उभिनु हुँदैन, शिरतिर त्यहाँ दौडिहाल्नुपर्छ। चरणतिर आउँदाखेरि चाहिँ लामो समयसम्म चरणतिर भगवानको भइरहनुपर्छ, भगवानको दृष्टि पर्नु नि त, त्यहाँ दृष्टि पर्नु पर्यो नि त। त्यसकारण बिस्तारै हिँड्नुपर्छ परिक्रमा गर्दाखेरि। त्यसरी हामी पनि तिम्रो दृष्टि परोस् भनेर खाटमाथि आएर बसेर के गर्नु, हामी मुनतिरै बस्छौँ। शरणागति गर्नेहरूले समाउने ठाउँ कहाँ हो? चरण नै हो, चरण नै हो नि त, समायो नि त चरण, तिमीहरूले चरण समायो नि, समायो, तिम्रो चरण हामीले भेट्यौँ, अब तिमीहरूलाई के चाहियो? जाओ। होइन, चरण मात्र भएर पुगेन, के चाहियो? तिम्रो कटाक्ष चाहियो। तिमीले हेर्दैन हो, तिम्रो कटाक्षलाई जस्तो कृपाहरू कसले गर्न सक्छ र? सबैले तिम्रो चरणौ शरणम मुखले भने तापनि त्यो चरणलाई देखाइदिने तिम्रो हात, वेङ्कटेश भगवानको हात यहाँ हेरी भनेर चरण देखाउनु भएको छ नि भगवान्ले।
तपाईँले भगवान्लाई हातमा गएर प्रभु भगवान्को हातमा के के होला दिनु होला भने भगवान्ले सबैभन्दा ठुलो धन देखाइदिनु भयो। के? धनम मदीयम तव पाद पंकजम, भगवान्को चरण नै धन हो, त्यही देखाइदिनु भयो नि भगवान्ले, धन चाहिँ यहाँ छ भनेर। मास्तिर लक्ष्मणलाई नहेर यो हो तिमीहरूको धन भनेर देखाउनु भयो। भनेपछि भगवान्को चरण नै हाम्रो लागि भोग्य प्राप्य हो, अथवा त्यो चरणलाई देखाइदिने हात नै भोग्य प्राप्त हो? होइन। त्योभन्दा सबैभन्दा मुख्य के हो हामीमाथि कृपा गर्ने के हो? भगवानको दृष्टि। यम पश्येत मधुसूदनः। जन्मिँदाखेरि तपाईँको जातकमा, तपाईँको कुण्डलीमा सूर्यको दृष्टि लग्नमा रहेछ, चन्द्रमाको दृष्टि रहेछ, गुरुको दृष्टि रहेछ भनेर भन्छ नि भन्दैनन्? लग्नमा कसको दृष्टि हुनुपर्ने रहेछ? भगवानको दृष्टि हुनुपर्ने, मधुसूदनको दृष्टि हुनुपर्ने रहेछ। जन्मिँदाखेरि भगवानको दृष्टि छ भने अनि मात्रै त्यसलाई बुद्धि आउँछ रे, सात्विकता बढोस् मलाई, मैले पनि मोक्ष प्राप्त गरौँ भनेर। मोक्षार्थ चिन्तक नै कहिले हुन्छ? त्यो भगवानको दृष्टि परे मात्रै हुन्छ। जायमानन्तु पुरुषम यम पश्येत मधुसूदनः। अनि सात्विको ज्ञेयः सबै मोक्षार्थ चिन्तकः। सात्विक हुने हुने हो, मोक्षार्थको चिन्तन, मोक्षशास्त्रमा श्रद्धा उसैको हुने हो। होइन भने तिरुप्पावैमा श्रद्धै हुँदैन। तिरुप्पावैमा श्रद्धा भएर यत्रो आएर बस्नु भएको छ, मतलबै के हो? नि भगवान्ले दृष्टि पार्नु भएको रहेछ, भगवान्को दृष्टि रहेछ, त्यो दृष्टि रहेछ र भगवान्को शरणागति गरौँ भन्ने बुद्धि आयो, भगवान्को शरण परौँ भन्ने बुद्धि आयो। होइन भने भगवान्को शरण पर्छु भन्ने बुद्धि आउँदैन। के आउँछ त बुद्धि? के चाहिँ आउँछ त? के आउँछ? ईश्वरोहमहं भोगी सिद्धोहं बलवान सुखी। यत्रो दुःख हुँदा हुँदै पनि म सुखी भन्ने भ्रम चाहिँ हुन्छ नि। आढ्योभिजनवानस्मि, के भन्छ अरे? भगवान पनि मै जस्तो त हो नि भन्छ अरे। त्यति नै होइन, भगवान पनि मभन्दा के म जस्तो त भगवान पनि छैनन् भन्छ अरे। कोन्योस्ति सदृशो मया, त्यस्ता पो हुन्छ, त्यस्ता पो हुन्छ नि भगवान्ले हेर्नु भएन भने, भगवानको दृष्टि परेन भने। भगवानको दृष्टि परेको छ, कृपा गर्नुभयो र शिरमा श्री धारण गरी, तिलक धारण गरी, नारायण नाम, भगवानको दास नाम धारण गरी भगवानको शरणागति, चरणौ शरणम चरणौ शरणम भनेका छौँ। त्यसको मूलमा के छ? भगवानको दिव्य कटाक्ष परेको छ। त्यही भएर त्यो कटाक्षले हामीलाई हेर, तिम्रो चरण मात्र भएर पुगेन, त्यो कटाक्ष चाहियो। अब त्यही भएन। अब प्रार्थना कसरी हेर्नु पर्यो? किङ्किणी वाइ चैद। किन त्यसो भनेको? त्यो घुँघुरुको दाना जसरी आधी खुलेको आधी बन्द भएको, त्यसबाट अघि भनियो नि, त्यो अलिकति खुलेको हुनाले भित्रको मणि बाहिर निक्लिँदैन, भित्रको डल्लो। त्यो बन्द नभएको हुनाले भित्रको मणि देखिन्छ पनि, त्यसको आवाज बाहिर सुनिन्छ पनि। त्यसै गरी तिमीले पुरा आँखा खोलेर हामीलाई नहेरिदियो, पुरा आँखा खोलेर हेऱ्यो भने के हुन्छ? अब यहाँ ट्विस्ट भनेको थिएँ नि मैले, अब यहाँबाट चाहिँ ट्विस्ट है, वन्दुतलै पेदोम, हामी तिम्रो खाटमुनतिर आएर शिर झुकाएर बसेका छौँ भन्ने बित्तिकै अब के भयो भन्दाखेरि अहिलेसम्म भगवान स्वामी हुनुहुन्थ्यो, यी गोपीहरू दासी थिए, अभिमान केही छैन भनेका थिए। अब अहङ्कार केही छैन, हामी तिम्रो शरणागत हौँ भन्ने बित्तिकै भगवान दास हुनुभयो, यी गोपीहरू नायिका भए। अब यहाँबाट ट्विस्ट हो। गोदामाजीले के देखाउनु भयो? अहङ्कार शून्य भई भगवानको शरणागति गर्ने बित्तिकै भगवानले के भन्नुहुन्छ? आफूमा पारतन्त्र्यको आरोप गर्नुहुन्छ। अहं भक्त पराधीनः अस्वतन्त्र इव द्विज, म अस्वतन्त्र झैँ म भक्तहरूको पराधीन हुन्छु हे ब्राह्मण भनेर भगवानले भन्नु पनि दुर्वासालाई नवम स्कन्धमा। कहिले कतिखेर त्यो हुन्छ भन्दा भक्तमा सर्वथा स्वातन्त्र्यको गन्ध हुनु हुँदैन। भक्तले यो यथा माम भजन्ते तांस्तथैव भजामि, उनीहरूले जसरी भजन गर्छन्, उनीहरूले जसरी आफूमा पारतन्त्र्य धारण गरी स्वातन्त्र्यको नाश गरी अभिमानको नाश गरी मेरो भजन गरेका छन्, मैले पनि ती भक्तहरूलाई आफ्नो अभिमानलाई छोडेर, आफ्नो स्वातन्त्र्यलाई त्यागेर, आफ्नो पारतन्त्र्य आफ्नो शिरमा राखेर ती भक्तहरूलाई के गरौँ के गरौँ के गरौँ के गरौँ भनेर अनि भक्तहरूको दास चाहिँ गर्छु मैले भन्दै हुनुहुन्छ भगवान। अब भगवान दास हुनुभयो यहाँबाट। अब ट्विस्ट यही हो। अब भगवान के हुनुभयो? भक्त हुनुभयो। गोपीहरू के भए? नायिका भए। त्यही भएर के भन्नु अब अर्डर भगवानसँग प्रार्थना होइन रे, विडियावो आँखा खोल अरे। अब के अरे? अब आँखा खोल, विडियावो आँखा खोल कृष्ण, कसरी खोलौँ भन्दै हुनुहुन्छ भगवान।
यो तले
त्यो सबै सबै अब हिँड, उठ, यहाँबाट हिँड, सबै चल, अब पुरा हामीलाई जान पाउँदैनस् त। कुत्तेवलेङ्गलाई कोल्लामल पोखाद, हामीलाई कैङ्कर्य नदिकन जान पाउन्नौ नि तिमी। लौ सेवामा नअराइकन जान पाउन्नौ अरे। त्यसरी प्रार्थना हुन्छ र। अब प्रार्थनै विचित्र प्रार्थना। अब विडियाबो भनेको आँखा हेर हामीलाई, विडियाबोको अर्थ के हो? हेर। कसरी हेर्नु, कहिले हेर्नु, भगवान्ले सोध्दै हुनुहुन्छ। किङ्गिणीवा इच्छेद तामर पोले सेङ्गण शिरशिरते एमएल भिडियाबो, आँखा खोल भनेर भन्नु। आँखा खोलेर के गर्ने, के का लागि आँखा खोल्नु मैले? भगवान्ले भन्नुभएको छ एमएल भिडियाबो, त्यो आँखा कटाक्ष हामीमाथि परोस्, हामीलाई हेर, तिमीहरूलाई हेर्नु। भगवान् सोध्दै हुनुहुन्छ। अङ्गनिरण्डम कोण्ड एङ्गल मेल, अङ्कन इरन्डुम कोण्ड। भगवान्ले हेर्दाखेरि कसरी हेर्नुहुन्छ? एउटा आँखाले हेरौँ कि दुईटा आँखाले? दुइटै आउँछ अरे भगवान्लाई, एउटा मात्र आँखा यसरी खोल्न नै आउँछ? त्यो नामै भगवान्को के हो? भगवान्को नामै कटाक्ष भनेको के हो? अक्ष भनेको हेराइ, कट भनेको काटिएको छैन, डेढो हेर्नुहुन्छ, सिधा हेर्न आउँदैन।
जिउ पनि जडै।
जिउ पनि डेढै छ, आँखा पनि, जिउ पनि टेढै छ, आँखा पनि डेढै छ भगवान्को। त्यसरी हेर्नुहुन्छ भगवान्ले। एउटा आँखाले हेरौँ, अङ्गन इरन्डुङ कोन्डु, दुइटै आँखाले हामीलाई हेर तिमीले, दुइटै आँखा हाम्रै लागि हो तिम्रो आँखा। अङ्गन इरन्डुम कोन्डु यङ्गेल मेल विडियाबो, एमएल विडियाबो, हामी माथि त्यो कटाक्ष पारिदेऊ। भगवान्ले भन्नुहुन्छ। अब भगवान्ले फेरि सोध्नु, आँखा भगवान्ले अहिलेसम्म आँखा खोल्नु भएको छैन, कसरी आँखा खोलौँ भनेर सोध्नु भएको छ। कसरी खोलौँ, के गरी खोलौँ?
सुखी भन्दै
तामरै पोले, कमल खिले जस्तै, कमल फुलेको हेर्नु भएको छ? अहिले टिभीमा हामीले उसमा 10 + 10 इन्टु भनेर आउँछ त्यहाँ अप्सन, 10 इन्टु गऱ्यो भने सर्र फुलेको जस्तो देखिन्छ कमलको, त्यो क्यामेरामा देखाउँछ नि सर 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 सर, त्यसरी होइन अरे, कमल बिस्तारै बिस्तारै फक्रिन्छ नि, त्यसै गरी तिमीले आँखा खोल। किन त्यसो भनेको गोदाम माझीले? बिस्तारै बिस्तारै हामीलाई हेर भनेर किन भनेको भन्दा तिम्रो हेराइलाई हामी सहन गर्न सक्दैनौँ कृष्ण। तिम्रो यो कर्मले जुन हामीले गरेको पापले जुन दण्ड दिएका छौ त्यो सबै सहन गर्न सकिन्छ, सबै सहन गर्न सकिन्छ। अभूतपूर्वम मम भावी किं वा, हामीलाई के चाहिँ भएको छैन रे यो संसारमा? संसारमा के नरकमा गएको छैनौँ कि? संसारमा पितृवियोग मातृवियोग भएको छैन कि? छोरछोरीको वियोग भएको छैन कि? के चाहिँ दुःख हामीले संसारमा पाएका छैनौँ? सर्वम सहे मे सहजम हि दुःखम, दुःखको साथ त म छँदैछु नि, सर्वम सहे, तर एउटा कुरो असह्य छ, एउटा कुरो सहन हुन सक्दैन कृष्ण, एउटा कुरो सहन गर्न सक्दैनौँ हामी। के सहन गर्न सक्दैनौँ? के सहन? सुख सहन गर्न सक्दैनौँ। सुख हामीले भोगेकै छैन। एक्कासी सुख आयो भने त्यो सुखको आनन्दको करेन्टलाई हामीले सहन गर्नै सक्दैनौँ। तिम्रो प्रेम आनन्दलाई, तिम्रो प्रेम सुखलाई हामीले सहन गर्न सक्दैनौँ। तिमीले हेऱ्यौ हामीलाई भने अब तिमीले अत्यन्त रोष कषायी ताक्ष भएर हेर्ने होइन, तिमीले अत्यन्त मधुर मधुर कटाक्षले हामीलाई हेर्ने हो, प्रेममय कटाक्षले हेर्ने हो। त्यो तिम्रो प्रेममय कटाक्षलाई तिमीले हेर्दाखेरि हामीलाई सहन हुँदैन। तिम्रो प्रेमका हामी योग्य हौँ र यसरी तिमीले हामीलाई हेर्नुहुन्छ र भने त्यो हामी बगेरै जान्छौँ अरे। तिमीले हामीलाई त्यसरी हेर्नु हुँदैन, हामी सहन सक्दैनौँ। त्यसकारण कसरी हेर, कमल फुले जसो गरी बिस्तारै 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 हेर, सहन हुँदै सहन हुँदै सहन हुँदै सहन हुँदै त्यो सुखलाई सहन गर्ने धैर्य हामीमा जागोस्। त्यसरी तिमीले हामीलाई हेरिदेऊ, एक्कासी नहेर। त्यही भएर भेङ्कटाद्रिमा भगवान्लाई आँखै छोपिने गरेर लगाइदिए खाँदो अरे तिलक, पुरै आँखै छोपिने गरी किन तिलक लगाइदिएको भन्दा यिनीहरूलाई यति कटाक्ष भए, यी पापी छन् भनेदेखि यिनीहरूलाई हेर्दै नहेरे भयो। भागवतहरू आएका छन् भनेदेखि ती भागवतहरू सप्तगिरीको परतिर पुग्छन् अरे कटाक्ष प्रेम प्रवाहमा बगेर। फेरि तिनीहरूलाई बिस्तारै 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 हेर्नुपर्छ भनेर भगवान्को आँखा यति कटाक्ष भए सर्वार्थ सिद्धि हुन्छ उनीहरूको भनेर आँखै जम्मै ढाकिदिएका छन्। भगवान्को अलिकति कटाक्ष मात्रै भए पुग्छ भगवान्को भेङ्कटाद्रिमा।
गोविन्द
यहाँ पनि तामरै पोले, कमलको फुल कसरी कसरी फुल, त्यसरी आधी फुल्ने आधी नफुल्ने, कसरी बन्द हुँदै फुल्दै यस्तो यस्तो हुनु पर्यो अरे, बन्द हुँदै फुल्दै बन्द हुँदै फुल्दै कसरी भन्दा तिङ्गलुम आदित्यनुम एडुन्दार पोल, चन्द्र र सूर्य उदाउँदाखेरि दुईटै उदायो भने के हुन्छ लु भन? दुईटै चन्द्रमा र सूर्य दुईटै उदायो भने कमल के गर्छ? विकसित हौँ कि बन्द हौँ कि फुलौँ कि बन्द हौँ कि फुलौँ कि बन्द हौँ कि, बिचरालाई कन्फ्युजन भएको भइ हुन्छ नि। तिम्रो आँखा पनि त्यस्तै भइरहेको छ।
त्यसरी खोल्नु पर्यो तिम्रो आँखा। किङ्किणी वाइ चैद, किङ्किणीको मुख जस्तै गरी खोल्नु पर्यो भनेको त्यही हो। कसरी पुरा तिमीले खोल्नु पनि भएन, पुरा खोल्यौ भने हामी बगि नै हाल्छौँ, हामीले सहन गर्नै सक्दैनौँ, हामी फेरि प्रेम मूर्छामा जान्छौँ। प्रेम मूर्छामा गए त आनन्दै हो नि, सात्विक मूर्छा हो नि, त आनन्दै हो नि। मूर्छित भइदियो न तिमीहरू। प्रेम मूर्छामा गए के भयो? कति भक्तहरू मूर्छित भएका छन्, रुक्मिणी मूर्छित भइन्। कैङ्कर्य कसरी गर्ने प्रेम मूर्छामा गए? प्रेम मूर्छामा गए कैङ्कर्य गर्नु परेन, हामी कैङ्कर्य गर्नु पर्यो। अब तिमी प्रेम मूर्छामा जाने भए जाऊ, हामी तिम्रो कैङ्कर्य गर्ने। तर हाम्रो त के छ यहाँ दिक्कत, हाम्रो कैङ्कर्यमा तिमी पनि प्रेम मूर्छामा जानु भएन, हामी पनि प्रेम मूर्छामा जानु भएन। नपिन्नैको छातीमा प्रेम मूर्छामा थियौ तिमी, त्यहाँ योग्य थियौ। हामी आउँदाखेरि तिमी पनि जानु हुँदैन अरे प्रेम मूर्छामा। किन? हामीलाई कैङ्कर्य अराउनु पर्यो नि तिमीले, हामीलाई तिमीले कैङ्कर्यमा अराउनु पर्यो नि, हामीले कैङ्कर्य गर्नु पर्यो नि। त्यही भएर प्रेम मूर्छामा हामी पनि जानु हुँदैन, तिमी पनि जानु हुँदैन। त्यही भएर त्यो घुङ्गुरुको त्यो दाना अलिकति खुले जस्तै गरी आँखा खोल। तिमीले पुरा आँखा खोल्यौ भने एउटी नपिन्नलाई देख्दाखेरि तिमी प्रेम मूर्छामा थियौ, हामी 5 लाख उडेले देख्यौ भने तिम्रो के हाल होला। त्यही भएर तिमीले पनि हामीलाई पुराको पुरा आँखा खोलेर नहेर, त्यो हामीलाई हेर्दाखेरि बिस्तारो नै हेर, किन हामी के प्रेम गर्न सक्छौ र तिमी पो प्रेम गर्छौ त हामीलाई। तिमीले प्रेम गरेका छौ र त हामी आइपुगेका छौँ नि। हामीलाई प्रेम गर्न सक्छौँ र हामी सक्दैनौँ। तिमीले गरे जस्तो प्रेम गर्न हामीलाई आउँदैन। हामीलाई देखेर अनि तिम्रो हृदयमा प्रेमको बाढी आयो भने अनि तिमी प्रेम मूर्छामा गयो भने अनि हामी कसरी सहौँले, अनि हामी कसरी तिमीलाई जगाउँले, सक्दैनौँ नि हामी। त्यही भएर कसरी हेर, अलिकति हेर, पुरा आँखा खोलेर त्यो प्रेम प्रवाहले हामीलाई नबगाओस्, तिमीलाई नबगाओस्। अलिअलि आँखा खोलेर बन्द गरिदिए पनि हुँदैन, तिम्रो कृपा अलिअलि हामीमाथि पर्नु पर्यो, त्यही भएर खोलिदियौ। कृपाको लागि खोलिदियौ, त्यो प्रेम प्रवाहबाट बचाउनको लागि बन्द पनि गर। त्यसरी हेर, त्यस्तो कटाक्ष हामीलाई चाहिएको छ। परम पुरुषार्थ के रहेछ हाम्रो लागि? परम पुरुषार्थ के रहेछ? कैङ्कर्य नै रहेछ, कैङ्कर्य नै रहेछ। कस्तो कैङ्कर्य? आफ्नो मनको कैङ्कर्य होइन। कस्तो कैङ्कर्य? भगवानले अराउनु भएको कैङ्कर्य। त्यस कारणले गर्दा शास्त्र आज्ञा मान्नुभन्दा ठुलो कैङ्कर्य केही होइन। शास्त्र आज्ञा भनेकै भगवानले अराउनु भएको, ठाडै अराउनु भएको, त्यो मान्नु जस्तो ठुलो कैङ्कर्यै केही होइन। आज्ञा पालन, भगवत आज्ञा, भगवत कैङ्कर्य रूपम भन्छौँ नि संकल्प गर्दाखेरि, भगवानको आज्ञा पालन रूप कैङ्कर्य, उसले अराएको मान्नुभन्दा ठुलै केही होइन। अब सुन्नु है एउटा कुरो, घरमा दुईटी काम गर्नेहरू छन्, एउटी बिचरा सारा काम गर्छे, बिहान उठेर पुरा त्यो घर मेरै हो जसरी पुरा काम गर्छे। अर्की चाहिँ के गर्छे, मालिकनी भनेको मानिदिन्छे, सँगै बस्छे, हजुरलाई के गरौँ, हजुरलाई कसो गरौँ, हजुरको गोडा मिचिदिउँ कि, होइन होइन नानी यसो गर्दैन। ऊ बिचरी अघिल्तिरै पर्दैन, घरको सारा काम मात्र गरेको गरे गरेको गरे गर्छ। अनि स्वभाव के हुन्छ मालिकनीहरूको, प्रभुको स्वभाव के हुन्छ? नजिक बसेर के गरौँ के गरौँ के गरौँ के गरौँ भन्नेको स्वभाव, त्यो ऊ चाहिँ प्रिय हुन्छ अरे धेरै। आँखा अगाडि नआएर सारा घरको काम गर्ने प्रिय हुँदैन। अघिल्तिर बसेको बसै बसेको बसै कुरा गरेको गरे के गरौँ के गरौँ के गरौँ के गरौँ भनेर सोधिरहने चाहिँ धेरै प्रिय हुन्छ। त्यो हो नि स्वभाव, त्यो हो कि होइन? त्यो संसारकै स्वभाव हो नि। भगवानको पनि स्वभाव त्यस्तै। अघिल्तिर नआउने हो भनेदेखि भगवानलाई पनि के, उसको काम गरेको छ भने, उसको आफ्नो कर्म अनुसार कर्तव्य गरेको छ भने खोजी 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 भगवानले शास्त्रमा के अराउनु भएको छ, आज एकादशीको दिन के गर्ने, द्वादशीको दिन के गर्ने, त्रयोदशीको दिन के गर्ने, पुस महिनामा के गर्ने, भोलि के गर्ने, श्राद्धको दिन के गर्ने, धोती कसरी लाउने, तिलक कसरी लाउने भनेर एक एक हाम्रो हलचल, हाम्रो चेष्टा, हाम्रो ओर्काई, हाम्रो फर्काइमा हरेक ठाउँमा भगवान के गरौँ के गरौँ के गरौँ भनेर सोध्ने ठाउँ कहाँ हो? शास्त्रै त हो सोध्ने ठाउँ। त्यहाँ सोधी सोधी हामी हल र चल हाम्रो एक एक हामीले चेष्टा गऱ्यौँ भने नि भगवान्लाई के हुन्छ? परम प्रिय हुन्छ अरे। त्यो आज्ञा पालन कैङ्कर्य जस्तो प्रेम भगवान्लाई अन्यत्र कहीँ हुँदैन भनेर के भन्दै हुनुहुन्छ? त्यो आज्ञा पालन गर्नको लागि हामी आएका हौँ, त्यो कैङ्कर्य गर्नको लागि हामी आएका हौँ। भगवान्ले जोसुकैलाई कैङ्कर्य हराउँदा नि हराउनुहुन्न, किन केही गर्नै परेको छैन, केही चाहिएकै छैन भगवान्लाई। आप्त काम हुनुहुन्छ, पूर्ण काम हुनुहुन्छ भगवान्लाई, केही नै नचाहिएको हुनाले कैङ्कर्यमा अराउँदै अराउनुहुन्न कसैलाई। कैङ्कर्य अराउनुहुन्छ मतलब के हो? भगवान्ले ऊ त्यति प्रियतम रहेछ, ऊ त्यति प्रियतम रहेछ, उसको इच्छा पुरा गरिदिने भगवानको इच्छा रहेछ। भगवान आफै पराधीन भइसक्नु भएको रहेछ, अनि न कैङ्कर्यमा अराउनुहुन्छ। कैङ्कर्यमा अरा भन्दा अनि अराउनुहुन्छ, मानेर अराइदिने हो, चाहिएर अराउने होइन।
कुरो बुझ्यो कि बुझेन? भगवानले हामीलाई कैङ्कर्यमा हराउने किन? आफूलाई चाहिएर हराएको होइन, उसले कैङ्कर्यमा हराइदेऊ भनेको मानेर। तिमीले हामीलाई कैङ्कर्यमा हराउ न, कैङ्कर्य देऊ न, सेवा देऊ न भनेर उसले भनेको मानेर परतन्त्र भएर अनि कैङ्कर्यमा हराउनुहुन्छ। किङ्किणी वाइ चैद तामरै पू पोले सेङ्गन सिरिछे सिरिचिरिदे एम्मेल विडियावो तिङ्गളുம் आदित्यनुम एഴുந்தாर पोल। तिङ्गलुम आदित्यनुम एഴുந்தாर पोलको अर्को अर्थ के? तिम्रा एउटा आँखा सूर्य, एउटा आँखा चन्द्र। भगवानको एउटा आँखा सूर्य जस्तो छ, एउटा आँखा चन्द्र जस्तो छ। एउटा कविले, श्रीहर्ष भन्ने कविले प्रार्थना गरे भगवानलाई। राजा नलले भगवानको सेवा गर्दै रहेछन्, राजा नलले स्तुति गाउँदैछन्। उनले स्तुति गाएको रूपमा कविले लेखेका, घाते तार्क सुत कर्ण दयालुः जैत्रितेन्दुकुल पार्थ कृतार्थः अर्ध दुःख सुखमभ्यनयस्त्वं साश्रु भानु विहसद् विधु नेत्रः। भगवानको एउटा हाँसो, एउटा आँखा मुसुक्क हाँसेको छ अरे भगवानको, एउटा आँखा शोकले रोइरहेको छ भगवानको। त्यस्तो पो छौ त परमात्मा तिमी। एउटा आँखामा हाँसो छ, एउटा आँखामा अश्रु छ। साश्रु किन? भानु, एउटा आँखामा सूर्य छ नि, एउटा आँखामा चन्द्रमा छ नि। साश्रु भानु, सूर्य रोए अरे, चन्द्रमा हाँसे अरे, विहसद आनन्दमा आएर चन्द्रमा, विहसद विधु, विधु भनेको चन्द्रमा, साश्रु भानु विहसद विधु नेत्र। किन सूर्य रोए, किन चन्द्रमा हाँसे भन्दा सूर्यको छोरोलाई भगवानले मारेलाई भन्नुभएको छ, कर्णलाई। घाती तार्क सुत कर्ण दयालु, आफ्नो छोरोमाथि दया जागेर आयो, सूर्य रोएछन्। जैत्रितेन्दुकुल पार्थ कृतार्थ, चन्द्रकुलमा जन्मेका अर्जुनलाई विजयी बनाएको हुनाले आहा भगवानको म माथि पक्षपात छ भनेर चन्द्रमा प्रसन्न भएछन्। त्यही भगवानले अर्ध दुःख सुखम, आधी दुःख र आधी सुखको अभिनय गर्नुहुन्छ अरे एकैचोटि। अर्ध दुःख सुखम अभ्यनयस्त्वम। त्यसै गरी तिमीले पनि अभिनय गरिदेऊ न हामीलाई। के सुखको के अभिनय गर्नु पर्यो? एउटा आँखामा गोपीहरू तिमीहरूको प्रेममा आएर, तिमीहरू नआएको भएर म कति दुःखी थिएँ यत्रो दिनसम्म, आओ न तिमीहरू, तिमीहरू आओ भनेर विप्रलम्ब, जुन विप्रलम्ब हामीले हाम्रो मनमा अनुभव गरेका थियौँ, सकल ब्रह्माण्ड नै भस्म हुने वियोगाग्नि हाम्रो हृदयमा छ, त्यो वियोगाग्नि तिम्रो एउटा आँखामा देखियोस्। हामी आउँदाखेरि जुन आनन्द सागर हो, त्यो आनन्द सागर तिम्रो अर्को आँखामा देखियोस्, त्यस्तो देखियोस् रे। तिङ्गलुम आदित्यनुम एഴുந்தாर पोल, तिम्रो आँखालाई हेर्दैखेरि प्रेमको पीडा र प्रेमको आनन्द दुइटैको हामीलाई साक्षात्कार होस् कृष्ण, त्यो देखाउ तिमीले। तिङ्गलुम आदित्यनुम एഴുந்தாर पोल, अनि ती दुई आँखाले हामीलाई हेऱ्यौ भने के हुन्छ? अङ्गनिरण्डुङ कोण्डु, त्यस्ता आँखालाई लिएर तिम्रो ती दुई आँखा, तिम्रो कटाक्ष हामी माथि पर्यो भने एङ्गल मेल शापम इडिन्देलो रिम्बाबाई, सारा शापहरू सिद्धिएर जान्छन्, पाप सिद्धिएर जान्छन् होइन अरे, श्राप चाहिँ सिद्धिएर जान्छ अरे। पाप त कसरी सिद्धिन्छ? पाप त अनुभव गरेर पनि सिद्धिन्छ, पापको प्रायश्चित्त गरेर पनि सिद्धिन्छ। श्राप अनुभव गरेर पनि सिद्धिँदैन, प्रायश्चित्त गरेर पनि सिद्धिँदैन। श्राप त्यस्तो प्रायश्चित गरेर श्रापको प्रायश्चित हुन्छ र श्रापको प्रायश्चित हुन्छ, अनुभवै गर्नु पर्यो। हामीले यसरी अनुभव गर्नुपर्ने श्राप जति पनि छन्, हामीलाई अरू श्राप श्रापै होइन। हामीलाई श्राप भनेको तिम्रो वियोग नै हाम्रो लागि श्राप हो, तिम्रो वियोग नै हाम्रो लागि श्राप हो, तिम्रो कैङ्कर्यको अप्राप्ति नै, तिम्रो कैङ्कर्यको अलाभ नै हाम्रो लागि श्राप हो। त्यो कैङ्कर्यको प्राप्ति हुनु नै हाम्रो श्रापको लागि श्राप नाश हो। तिमीले कसको कसको श्रापलाई नाश गर्यौ हेरे कृष्ण? तिमीले आफ्नो चरण धुलीले अहल्याको श्रापलाई नाश गर्यौ। तिमीले चरण धुलीले अहल्याको श्राप नाश गर्नुभएको हो नि भगवानले। तिमीले आफ्नो चरणले कालिएको श्रापलाई नाश गर्यौ, जा अब सौभरीको श्राप छैन। गर्नुभयो गर्नु भएन? चरण धुलीले अहल्याको श्रापलाई, चरणले कालिएको श्रापलाई नाश गर्नुभयो। आफ्नो घुँडाले नलकुबर र मणिग्रीवको श्रापलाई नाश गर्नुभयो। गर्नुभयो कि गर्नु भएन भगवानले? बामे सर्दै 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 जानुभयो।
आफ्नो घुँडाले, आफ्नो हातले बकासुरको श्रापलाई नाश गर्नुभयो, च्यातिदिनु भयो। आफ्नो हातले गजेन्द्रको श्रापलाई नाश गर्नुभयो। हातमा राखेको चक्रले गोहीको श्रापलाई नाश गर्नुभयो। आफ्नो वक्षस्थलले, वक्षस्थलबाट निक्लेको रक्तबिन्दुले रुद्रको श्रापलाई नाश गर्नुभयो। रुद्र देवताले ब्रह्माजीको टाँसिया थियो यहाँ, खप्पर नामै कपाली भइसकेको थियो, जति गरे कपाल जाँदैन। झोक चले चाहिँ ब्रह्माजीको 5वटा शिर थियो अरे, दनक दिनु भएछ एक दनक ब्रह्माजीलाई शङ्कर बाबा भोले बाबाले झोक चलेपछि आइ नै गयो हातमा, आइ नै त गयो खप्पर, नामै कपाली भयो, जसो गरे छुट्दैन। के गरौँ के गरौँ भन्दा अनेक कथाहरू, एउटा कथा के भगवान्ले आफ्नो वक्षस्थल चिरेर रगत निकाल्नु भएछ, त्यो रक्तबिन्दुले भरिने बित्तिकै अनि त्यो छुटेछ। आफ्नो वक्षस्थलले रुद्रको श्रापलाई नाश गर्नुभयो भगवान्ले, गर्नुभयो नि भगवान्ले। आफ्नो मुखले पुतनाको श्रापलाई नाश गर्नुभयो, राक्षसी हुने श्रापलाई। त्यसरी तिमीले आफ्नो चरण धुलीले अहल्याको श्राप, चरण धुलीभन्दा माथि चरणले कालियको श्राप, घुँडाले नलकुबर मणिग्रीवको श्राप, आफ्नो वक्षस्थलले रुद्र शङ्करको श्राप, आफ्नो हातले बकासुर अघासुर कुवलयापीड इत्यादिको श्राप, चक्रले गोहीको श्राप, मुखले पुतनाको श्रापले नाश, सबैको श्राप नाश गर्ने तिमी आफ्नो कटाक्षले हाम्रो श्रापलाई नाश गरिदेऊ। माथि भएको कटाक्षले चाहिँ एङ्गल मेल नोक्कुदिएल, तिमीले त्यसरी हेऱ्यौ भने एङ्गल मेल शापम हिडिन्दे, हामी माथि परेको जति पनि जन्म जन्मको तिमीसँग भेटिँदैन भन्ने श्राप छ नि, त्यो श्राप तिमी केही गरी भेट्न सकेका छैन। के तपस्या गरेनौ कि जप गरेनौ कि होम गरेनौ कि पुण्य गरेनौ कि कीर्तन गरेनौ कि संसार घुमेनौ कि तीर्थयात्रा गरेनौ कि दान गरेनौ कि के चाहिँ गरेनौ हामीले संसारमा तिम्रो लागि, केही गरे पनि हामीलाई तिम्रो लाभ भएन, तिम्रो कैङ्कर्यको प्राप्ति भएन, कैङ्कर्य गर्नुपर्छ भन्ने बुद्धि पनि आएन। तिमीले हेरिदेऊ भने त्यो बुद्धि पनि हामीलाई आउँछ, तिम्रो नित्य कैङ्कर्य पनि प्राप्त हुन्छ, तिमीले हामीलाई अपनाउँछौ पनि। के कृष्ण हामीलाई हेरिदेऊ न बाबा, हेरिदेऊ भनेर भगवानको कटाक्ष प्रार्थना गर्ने यो दिव्य गाथा हामीले आज अनुभव गऱ्यौँ। अब भोलिको अति अद्भुत गाथा भगवानलाई हिँड भनेर भन्नुहुन्छ, भगवानलाई हिँड भन्ने गाथाको अनुभव मारी मलाई मुडाइन्जेल अनुभव गर्नलाई आज यहीँ विश्राम ल्याउँ। श्रीमते रम्यजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्रीर्नित्यमङ्गलम्।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।